ओहो, रातो।
ए हेर्नुभयो, ए हेर्नु,
आमामा, कति धेरै।
हेर्नुभयो,
यो चाहिँ एकछिन है, यो कहाँबाट निस्केको यो?
यो फुल दुई दिन देखिन्छ यो, अनि पानी मुनि जान्छ, अनार जत्रो हुन्छ फेरि पानी मुनि यत्रो अनार गएर अनि ऊ सेतो माखना झर्दैछ, ऊ झरेर भुइँमा बस्दै गर्छ, फुट्दै गर्छ, भर्छ
ओहो, यो चाहिँ अनि तल बस्छ।
तल बस्छ।
ठिक छ, हामी तल बस्छ र यो कसरी बस्छ भन्ने कुरा पनि हामी भिजिट गरिसके पश्चात देखाउनेछौँ।
म
फलो गर्दै गर्नु होला है त। आज एकदमै अचम्मको कुरा देखाउन गइरहेको छु, जुन चाहिँ झापाको एकदमै होचो ठाउँ कचनकवल भन्ने ठाउँमा चाहिँ आएको छु। यहाँ चाहिँ एकदमै अचम्मको मखन भन्ने एउटा बिरुवाको फल अथवा बिरुवा फलिरहेको ठाउँमा म आएको छु, जुन कुराले चाहिँ देखाउन गइरहेको छु। यस्तो चिज छ जुन चाहिँ तरकारी हुन्छ भनेर चाहिँ उहाँले देखाउनु भएको छ र देखिरहेको छ। अहिले सोसल मिडियाहरूमा छ्यापछ्याप्ती एकदमै भाइरल भएको चिज, यी कुराहरू चाहिँ राम्ररी उहाँले नदेखाइकन पनि नदेखाउनु भएको छैन, त्यतिकै भिडियो मात्रै देखाउनु भएको छ। तर म आज यसको नजिकै गएर चाहिँ कसरी फल लागिरहेको छ र कसरी खानुपर्ने रहेछ भन्ने कुरा पनि यहाँ म सोध्छु। यहाँका ओनरहरू हुनुहुन्छ भने सायद उहाँ इन्डियन हुनुहुँदो रहेछ होइन। म पनि त्यति हिन्दी बोल्न आउँदैन, तर म सोधेर प्रयास गर्नेछु। म यता साइडमा गएर चाहिँ म देखाउने छु के के रहेछ, हेर्दै गर्नु होला है त। यो देख्दै हुनुहुन्छ मखन, यो चाहिँ एउटा कमल फुलको प्रजातिमा पर्छ, जुन चाहिँ यो कचनकवलमा एउटा पर्यटकीय क्षेत्र पनि हो, जहाँ चाहिँ यसरी चाहिँ उहाँहरूले यो सजाउनुको लागि पनि रोप्नुहुन्छ भने यो चाहिँ खासमा तरकारीको लागि चाहिँ उहाँले रोप्नु भएको छ अरे यो होइन भनेर चाहिँ उहाँले एकदमै यहाँ तरकारी रोपिराख्नु भएको छ। सायद यो तरकारी नै होला, कस्तो हेरौँ हामी एकपल्ट। काँडा पनि रहेछ यसको फेरि होइन, अलिकति क्लोजबाट तान्नुहोस् त। को ओनर हुनुहुन्छ तपाईँ? ए, म तपाईँकै खोजीमा थिएँ कि खासमा अब उहाँ नेपाली भाषा बुझ्नुहुन्न रहेछ होइन। दर्शक श्रोताहरू, अहिले हामी कचनकवलको चाहिँ एकदमै होचो झापाको होचो ठाउँमा चाहिँ आएको छौँ, जहाँ चाहिँ यो तरकारी खेती मखन उहाँले चाहिँ एकदमै यहाँ रोप्नु भएको रहेछ होइन।
हिँड्दै हिँड्दै जाँदा हुँदैन, तरकारीमा हाल्ने।
म उहाँसँग चाहिँ यहाँ कुराकानी पनि गर्छु। दाइ नमस्ते, हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम साहिल शेख हो, झापा गाउँपालिका वार्ड नम्बर 3 को,
आहा, यो कति बिघामा तपाईँले खेती गर्नुभएको छ सर?
112 बिघा।
112 बिघा। ओहो, ए कति करोडको लागतमा गर्दै हुनुहुन्छ तपाईँले?
समथिङ यो जग्गा लिज सिज लिँदा लगभग 3 करोड इन्डियन।
3 करोडको लगानीमा खेती गर्दै हुनुहुन्छ। खासमा यो के को लागि हो? खासमा यो यत्रो काँडा पनि छ।
माखना, यो माखना हो, यो त बाहिर पनि जान्छ नि त प्रायः। यहीँ ज्यादा एनएमसीमा भेटिन्छ तपाईँलाई लगभग 2500 रुपियाँ कि 3000 किलो छ, अनि 3 लाख रुपियाँ क्विन्टल।
हो, 3000 रुपियाँ केजी। खासमा के गर्छ यो?
यो धेरै काम लाग्छ, त्यो फ्रुटको काम गर्छ नि त, शरीरको दुख्दैन।
ओके, नेपालमा त एउटा फर्स्ट खेती होला तपाईँ नै होला यहाँनिर होइन?
फर्स्ट आएको, यसपालि फर्स्टै आएको
अरू ठाउँमा छैन यो।
छ, तर यसपालि नै आएको छ। सबै कोही 2 बिघा 3 बिघा गरेर रोपेको छ बिरुवाको लागि हो कि ट्राई गर्दै
ओके, यो त अनि फेरि यो पर्यटकीय क्षेत्रमा सजाउनको लागि पनि रोपिन्छ अरे भन्ने कुरा सुनेको थिएँ हो।
सजाउनलाई पनि रोपिन्छ, तर यो सजाउने कहाँ यत्रो महँगो चिज हो।
ओके, एकचोटि भिजिट गर्नु सर तपाईँको यो खेती कसरी जाउँ, तिमीले फलो गर होला।
आउनु न
अनि सर ओके, लट्ठी लाउनुपर्छ ल, ठिक छ ठिक छ, ओपनै होस् न के।
एकछिन तपाईँलाई देखाउँछु, लाठी ल्याउनु पर्छ क्या यत्रो, एकछिन बन्द नभए कसरी देखे म लाठी यत्रो लिएर आउँ। काँडा छ नि त,
सर यो मल पनि हाल्ने हो?
यो फुलहरू छ नि त अलिकति, अनि किरा लागेको छ पत्तामा, हेर्नु भएन, अनि त्यो किरा मार्ने दबाई दिएर
त्यो मार्नुको लागि यो मल हाल्नु पर्यो। ओके,
स्प्रे गर्दा हुन्छ, काँडामा छिर्न सक्दैन त, छिर्दा छिर्दा बोर्डिङमा त राम्रो छ।
ओके। दर्शक श्रोताहरू, अब आज हामी मखन खेतीको भिजिटमा छौँ। ओनर पनि हुनुहुन्छ यहाँ, हामी सँगै जाँदैछौँ, हामीले फलो गर्नु होला है त।
यहाँ कस्तो हुन्छ क्या, यो फुल आयो नि अब, यो फुल आयो नि अब, यो फुल दुई दिन देखिन्छ यो, अनि पानी मुनि जान्छ, अनार जत्रो हुन्छ फेरि पानी मुनि यत्रो अनार गएर अनि ऊ सेतो माखना झर्दैछ, ऊ झरेर भुइँमा बस्दै गर्छ, फुट्दै गर्छ, भर बस्दै गर्छ।
हजुर हजुर। ओहो, यो चाहिँ
यो
अनि यो चाहिँ कसरी चाहिँ त्यो मखना चाहिँ कसरी निकाल्ने?
माखना त्यो यो पत्ता कुहिँदैछ नि त अब, अनि यस्तो चाहिँ छ्याक्ने तल बस्छ।
अनि तल बस्छ। ठिक छ, हामी तल बस्छ र यो कसरी बस्छ भन्ने कुरा पनि हामी भिजिट गरिसके पश्चात देखाउनेछौँ। फलो गर्दै गर्नु होला है त।
म देख
सर यो छ नि, यसको माथि आइरहेछ नि योहरू, फेरि काँडा पो रहेछ त।
ए यो होइन, यो पत्ता हो, केही होइन।
ए कस्तो काँडा पो रहेछ त।
यो ठुलो यो कुहिन्छ अनि यो सानो आउँछ नि फेरि।
ए यो कुहे पश्चात आउने हो।
यो यो सानो आउँदैछ फल, यहाँ फुल त फुल आउँदैछ नि त, यहाँ कति फुल आएको छ।
अनि फल चाहिँ कहाँ लाग्ने हो यसको? अलिक क्लोज गर न। ए फुल ब्लडै निकाल्यो नि त मेरो त, यहाँनिर घोचेर घोच्दो रहेछ नि त यसले होइन।
घोच्छ नि।
कहाँ फल्या हुन्छ यसको?
यहाँ छ कि छैन हेर्दैछु। ए उता आउनु।
ठिक छ, हामी एकदमै आज हेर्ने प्रयासमा मखना भन्छ है यसलाई, मखना र चाख्ने पनि छौँ सायद छ भने यहाँनिर हेर्दै गर्नु होला।
मखना मखना छ छ छ। यो यसको त्यो अचार बनाएर भातसँगै खाँदैन
अचार बनाएर टेस्ट कस्तो हुन्छ यसको?
अचार? खोइ हामीले त खाएको छैन, तर उताको मान्छे चाहिँ खाँदो रहेछ। ऊ अस्ति आएको थियो धुलाबारीको।
ओहो, मेनली इन्डियादेखि यो प्रोडक्ट निस्किने गर्छ होला होइन?
ए हेर्नुहुन्छ मखना यहाँ यस्तो रातो फुट्छ, फुटेपछि। ए ए ए हेर्नुभयो,
ओहो, रातो, आमामा कति धेरै।
हेर्नुभयो
यो चाहिँ एकछिन है, यो कहाँबाट निस्केको? यो यतै पातबाटै आएको हो?
पातबाट होइन, फुल आउँदैछ नि त फेदबाट।
यो फुल हो कि फल हो यो?
यो फल हो, यो फुल आएपछि 2 दिनपछि पानी मुनि जान्छ।
जान्छ?
अनि अनार कस्तो हुन्छ, अनार कसरी फुट्छ त, त्यही सिस्टमले फुटेर एक दिन भाँसिन्छ यो, अनि पानी मुनि गइहाल्छ फेरि।
ए ओहो, अनि पछि निकाल्नुले कसरी निकाल्ने यो?
यो निकाल्न यहाँ छ होला कि अरे, निकाल्नु नाम्नुपर्छ, कालो हुन्छ त्यहाँ निकालेपछि।
ए ठिक छ, हामी भिजिट गरौँ, भरे मिल्यो भने हामी निकालेर देखाउँछौँ भने हो।
होइन यहीँ निकालिदिन्छु,
ल निकालिदिनु न एउटा, हेरौँ न।
म देखाउँदैछु, भयो
ओके, एकछिन ल, यो माइकलाई चाहिँ अलिकति यसो राख्नुपर्छ होला।
म यहीँ देखाइदिन्छु तपाईँलाई कस्तो हुन्छ।
ल
यहाँ हेर्नु होइन, यो फुलदेखि यो यस्तो हुन्छ, यो ठुलो हुँदै गर्छ, यो यत्रो हुन्छ, यत्रो भएपछि यो एउटाको दाना हो, यो एउटाभित्रको।
अह ए त्यो अँ ए एकछिन म ट्राई गर्छु ल। यो यहाँनिर छ जस्तो लाग्यो, सायद यो होला। यो दाना हो यो?
म होइन म देखाउँछु, यो धेरै छ नि, म हेर्दैछु छ कि छैन यहाँ।
यो होइन, निकालेर हेरौँ न आज, टेस्ट पनि गरौँ होइन कस्तो रहेछ। 3 करोडमा चाहिँ उहाँले लगानी गरिराख्नु भएको चिज।
ए यस्तो हुन्छ यो पकेपछि। अब यो सफाइ भयो।
ओहो, अनारको दाना जस्तो हुन्छ होइन। अब यो चाहिँ ए
यो टोक्नु, अब यो पनि टोक्दा हुन्छ, खाँदा पनि हुन्छ चुसेर। यो दुई किसिमको हुन्छ, हेरेर आउनु।
कम्ती दर नहुँदो रहेछ,
पहिले यो भयो, अनि फेरि यो कालो हुन्छ, पानी मुनि बसेपछि यस्तो
कति साह्रो।
यही ठुलो हुन्छ हो। मकै फुटाउँछ नि त्यस्तो सेतो
यो अब फुराएर खानु, अहिले खाँदा पनि हुन्छ यो।
भुट, केही फरक पर्दैन। यहाँ हेर्नु यस्तो हुँदैछ माख्न।
भुसिलो हुँदो रहेछ होइन।
माख्न त बसेको छ यसमा, हेर्दैछु। ए
ओहो, यो यस्तो छरेर तल बसिजान्छ, पछि कसरी निकाल्ने सर?
ए ए यसरी नि छान्नु पर्यो।
अनि यसरी नै टिपेर सान्ने निकाल्नु पऱ्यो।
यो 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 पहिले यस्तो हुन्छ रातो, यो ए रातो भयो यो
यो चाहिँ अनि भाँडामा राखेर चाहिँ यसो गर्नु पऱ्यो।
भाँडामा।
ओहो, यसरी पुरा छामेर निकाल्नु पऱ्यो।
ए पुरा छ नि त, जहीँ हात लगाउँछ त्यहीँ छ नि।
ओके, हामी यस्तो घुमेर यसरी आउँछौँ। कस्तो तरिकाले कति बिघामा चाहिँ उहाँले कति बाह्र कति भन्नुभयो सर?
ए 100 बिघादेखि माथि यहाँ कति बिग्रिएको छ त।
100 बिघा जतिमा गर्नुभएको छ अरे। हामी केही समय चाहिँ हामी यहाँ भिजिट गर्नेछौँ, फलो गर्नु होला है त।
होस्
अनि यो चाहिँ मलहरू कसरी हाल्ने
म त्यसै छर्ने, धानबारीमा जस्तै छर्छ।
हो? यो सुरुमा बिरुवा चाहिँ कसरी ल्याउने त यो खेती गर्नु चाह्यो भने कसैले?
त्यही बिरुवा हो, पानी मुनि उठाएको त्यही बिरुवा हुन्छ। त्यो बिचमा त्यो कालो कालो जुन फुटाउनु भयो तपाईँ,
त्यही छर्दा हुन्छ। सुरुमा कसरी रोप्नु अलिकति भन्नुहोस् न यहाँ।
होइन त्यही। अब यसको बिरुवा कसरी रोप्नुहुन्छ? धानको बिरुवा त्यसरी रोप्ने हो नि त।
अह यो
हेर्नुभयो, यो रातो हुन्छ पहिले, अनि रातो भएपछि ऊ सेतो हुँदैछ, अब बसिहाल्छ त्योभित्र।
जस्तो कि तपाईँले यो पोखरी बनाउनु भयो सुरुमा
पोखरी छैन, धानबारीमा यति छ पानी, यी
धानबारीमा यो के गर्नु परेन, के के हाल्नुपर्छ यसमा, के के हाल्नुपर्छ सर भन्नुहोस् त?
पर्दैन। यो खेती यस्तै खेती जस्तो मकैको खेती हुन्छ।
अनि त्यो बिरुवा ल्याउने अनि छर्ने कि कसरी हो भन्नुहोस् त?
त्यसरी छरेर पनि हुन्छ, त्यो बिरुवा निकालेर अन्त रोप्दा पनि भयो।
हो, आफै उम्रिन्छ पनि।
त्यो मखनाको त्यो दाना थियो, दाना चाहिँ यसरी छर्नु पर्यो।
अब यो ठाउँमा अब पर्दैन, यो ठाउँमा आफै उम्रिन्छ, रहेको सबै त उड्दैन त, कुनै कुनै त रहन्छ नि त।
ए आफै उम्रिन्छ यो?
ए
अब कहिले रोप्नै परेन यहाँ?
परेन।
कति सालसम्म रहन्छ यसमा?
5-7 साल
5-7 साल। अनि फेरि निकालेपछि फेरि जोतेर फेरि गर्नु पर्यो होइन?
फेरि गर्नु पर्यो, पानी छोडिदिनु पर्यो, अनि फेरि आफै उम्रिन्छ। ए त यहाँ हेर्नु, यहाँ हेर्नु त माखना कस्तो हुन्छ यो हेर्नुभयो।
ए यहाँ देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, मखना चाहिँ यो खासमा चाहिँ यो जुम गरेर देखाउनुहोस् त।
पहिले यो यहाँ हेर्नु फुल हुन्छ, अनि फुल भएपछि यो पहिले अनि
यो फुल हुन्छ, यो फुल भयो होइन? यो कति दिन पछाडि यस्तो हुन्छ यो?
2-3 दिनपछि पानीभित्र गइहाल्छ, अनि यो ठुलो, अनि पानीभित्रमा यो ठुलो हुन्छ आफै 10 दिन 15 ठुलो।
2-3 दिनमै? ओहो, पानीभित्र यो बढ्छ। के अचम्म कुरा रहेछ है। खानु पनि यो, अनि यसको डाँठ पनि खानुपर्छ, खानु मिल्छ भन्ने कुरा सुनेको थिएँ त तरकारी।
खोइ खाने हामीले त खाएको छैन, तर पहाडको त्यो नेपालीहरू त यो खाँदैछ त, यो चटनी बनाएर।
यो
यो यसको फल यो लगेर
ए भनेपछि यो बिरुवा चाहिँ तपाईँले कहाँदेखि ल्याउनु भयो सर?
यो त कलकत्तातिर गयो।
कलकत्तादेखि ल्याउनु भयो। नेपालमा त फर्स्ट टाइम हो यो।
हजुर हजुर।
कसरी चाहिँ नेपालमा बजार छ भनेर थाहा पाएर चाहिँ यसरी आउनुभयो तपाईँ, सुरुवात गर्नुभयो?
होइन, हाम्रो त उता बाहिर फुपूको छोराहरू उनीहरू गरिरहेछ 20 वर्षदेखि यो खेती।
ओके, तपाईँ एक्लै हुनुहुन्छ कि यसमा कतिजनाले स्टार्ट गर्नुभएको छ यो? तपाईँ खेती एक्लै तपाईँकै मात्र हो कि?
अहिले एक्लै छु यताको, अनि उताको एकजना छ।
हो। यो अब खेती कहिले उठाउनुहुन्छ? यत्रो ठुलो खेती लाउनु भएको छ तपाईँले
अब एक महिना।
एक महिनामा। अनि कुन कुन टाइममा चाहिँ यो उठाइरहने हो कि बाह्रै मासी हो कि सर, कस्तो हो यो?
होइन होइन, 12 महिना सिजन हुन्छ नि। अब त्यो एक महिनापछि सबै निकालिसक्ने, अनि फेरि जोतेर अनि फेरि पानी लगाइदिने त्यो बिरुवाको लागि।
ए यो सबै एक महिना पछाडि यो जोत निकालिसकेर फेरि जोत्नु पर्यो।
हो।
अनि यो यसको चाहिँ मार्केट कहाँ तपाईँले गर्नुभएको छ?
त्यहाँ मार्केट त अहिले यहाँ छैन नेपालमा होइन फुटाउने, अब त इन्डियै लानु पऱ्यो।
इन्डिया लानु पऱ्यो। भनेपछि सम्पर्क छ तपाईँसँग?
सम्पर्क के अब त्यो दर्ता गर्नुपर्छ, लाइसेन्स निकाल्ने, एक्सपोर्ट इम्पोर्टमा।
ए तपाईँको यो केजीको कसरी सेल गर्दै हुनुहुन्छ अब?
अब त यो त हामी पानी सुत्तै दिने उठाएर क्या, काँचो माल दिने नि त हामी। ए होइन पर्दैन, पानी अझै लगाउनु पर्यो यो छान्नेलाई।
यो पानी सबै कटाउनु पऱ्यो अब? ए पानी पो लाउनु पऱ्यो अझै? अनि छान्ने के मेसिन छ कि हातैले?
हातैले हातैले मान्छे आउँछ, 30-40 जना आउँछ।
30-40 जना उतैबाट, अनि त्यस पश्चात चाहिँ बोरा बोरा बनाएर उता सेल गर्नु पऱ्यो।
बराबर
तपाईँलाई अहिले फर्स्टचोटि चाहिँ कसरी केजी भनेर चाहिँ तपाईँहरूलाई अहिले कुरा भएको छ तपाईँसँग?
क्विन्टल हुन्छ, क्विन्टल
क्विन्टलको लगभग कति?
25-30। यता गयो भने इन्डियन 50,000 क्विन्टल पानी त्यही काँचै
इन्डियन 50,000 क्विन्टल, नेपाली क्विन्टलको 50,000।
होइन नेपाली।
ए भनेपछि यो एउटा घरा छ नि, त्यसमा कति निस्किन्छ?
होइन बिघामा हामीलाई टार्गेट 10 देखि 15 क्विन्टल।
ए बिघामा 10 देखि 15 क्विन्टल भनेपछि, ए भनेपछि अब यो
यतिमा कसरी थाहा हुन्छ? आरो खालि একটাই पैसा लेगे 100 बार फोन करबो।
नाङ्लो त होइन, के भन्छ त्यो धान केलाउने एउटा छाता, सानो छाता मात्रै हुँदो रहेछ यो होइन। यो चाहिँ
यो त सानो हो, योभन्दा आउनु ठुलो ठुलो देखाउँछु उता छ।
हामी ठुलो पनि देखाउनेछौँ, हेरौँ।
करवा देवा कोही पठाउनु একটা पैसा लेगे सो
हाम्रो ढाड मात्रै देखिँदैछ है क्या।
होइन, पुरा खेती नै देखिन्छ नि।
ओके, एकदमै आश्चर्य, यो नेपालमा पहिलोपल्ट खेती उहाँले यहाँ लगाउनु भएको रहेछ होइन। मैले सोसियल मिडियामा थुप्रै देखिरहेको थिएँ, तर मैले रिपोर्टिङ गर्न आफै सेल्फ।
हामी शिवगञ्ज पनि गएको नि त जग्गाको लागि, शिवगञ्ज शिवा सतासी।
ओहो, शिवगञ्जतिर पनि जानुभएको थियो तर भेट्नु भएन।
भेटे शिवगञ्जतिर पनि छ। अब जग्गा एकतिर दिन 100 बिघा दिन
सर यो त सुरुमा आउँदा त बटुका जस्तो पो हुँदो रहेछ त नि,
त्यो सानो हुन्छ।
लब आकारमा होइन, यस्तै पाना आकारमा, यहाँ ठ्याक्कै यस्तै पाना छ।
अनि यहाँ हेर्नु न, यहाँ मखना झरिरहेछ, अब एक महिनादेखि झर्दैछ, भुइँमा पस्दैछ।
ओहो, यहाँनिर है, यहाँ देखाउनुहोस् त क्यामराम्यान।
ए यो पत्ता पल्टाइदिनु न, त्यो उता साइड लगाइदिनु कुइन।
ओहो, यो ओ सिट, यो सबै फल लागेको होइन।
ए मखना
अब यो टिप्नु पर्यो होइन, भुइँमै जान्छ।
यो होइन भुइँमा जान्छ, अब भुइँभित्र पक्कत हुन्छ यो,
ए यस्तो रहेछ।
यता हुँदैन, यहीँ फुटेको छ कि
यसरी यो यसरी पात भाँचिँदा के फरक पर्छ?
पर्छ नि, घाँस निस्किन्छ, उम्रिन्छ त्यहाँबाट।
ए यहाँबाट,
होइन भुइँबाट, भुइँ खाली भयो भने त घाँस भइहाल्छ नि।
ए भुइँबाट यो खाली, यसरी खाली हुनु भएन, यो छोप्नु पर्यो यसरी होइन। यो यसरी नछोपे यहाँबाट घाँस आएपछि
यत्रो पत्ता छोप्नु पर्यो अनि घाँस निस्किँदैन क्या।
ओ सेल्फ डिफेन्स होइन। किन यसरी चाहिँ गर्नुहुन्छ भन्दाखेरि चाहिँ
होइन, पत्ता आफै हुने क्या, घाँस नहुने त्यो हो।
ए, यसको प्रजाति नै यस्तै, घाँस सबै मार्छ उसले आफै सेल्फ होइन?
अब यो घाँस भएपछि यो छाक्ने मिलेन नि त, यसरी निकाल्नु परेन, कति ओछ्याएको छ।
ए, सेल्फ आफै। ओके, एकदमै राम्रो। हामी यो चाहिँ यो दाना देखेको चाहिँ आफै तल पसिजान्छन् भन्ने कुरा उहाँले गर्नुभएको छ होइन, हामी हेर्दैछौँ। अनि सर यसरी लगानी यसरी खेती गर्दै हुँदाखेरि
यस्तो जहीँ पनि हेर्दा हुन्छ यही फल,
ओहो,
यहाँ पनि हुन्छ।
यो चाहिँ के हो? यो फुल पत्ता निस्किँदै गरेको?
यो पत्ता निस्किँदैछ।
ए सर, यो अनि यसरी खेती गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसैले इन्सपायर गर्यो कि यहाँनिर?
कसैलाई गरेन कि, मेरो त्यो मेहमान आयो, मेरो फुपूको छोराहरू, यहाँ खेत हेरो, खेत हेरेपछि बिरान देखियो अहिले। पानी नपुगेर हेर्नु न कस्तो भइसक्यो।
ओहो, यो पानी नपुगेको यता साइडमा?
त्यही त रातो भयो नि जम्मै,
ए, पानी सधैँ पुग्नुपर्छ यहाँनिर?
सधैँ पानी।
पानी मोटर कहाँ छ? मोटर एकचोटि मोटरमा हेर्न जाउँ।
ए यहाँ मोटर ऊ चलिरहेछ मोटर, यहाँ मोटर छ, उता ऊ पर चल्दैछ मोटर, कता कता छ।
ओके, एकचोटि हामी मोटरमा जाउँ, यहाँबाट यस्तरी तरिकाले मोटर चल्दै गरेको ठाउँमा जाउँ ल, एकचोटि जाउँ।
ए ल मोटरबाट जाने बाटो छ त राम्रो।